दर्शकहरूलाई SB07 दार्जिलिङमा स्वागत छ। तपाईँहरूले देख्दै हुनुहुन्छ, अहिले हामी चाहिँ गेल खोला यहाँ आइपुगेका छौँ। अनि आज हाम्रो दार्जिलिङका जो एमपी राजु विष्टज्यू आउनुभएको छ। अनि उहाँको अब यहाँनिर गेल खोलामा उहाँले अलिकति यहाँ खदा लिनुहुनेछ। यहाँ गेल खोलावासी तपाईँहरूले देख्न सक्नुहुनेछ, देख्नुहुन्छ। हाम्रो राजु विष्टज्यू आइसक्नु भइसकेको छ। अनि यहाँ गेल खोलामा चाहिँ उहाँलाई जुन प्रकारले हाम्रो राजु सर आउनु भइसकेको छ।
हाम्रो पार्टीबाट, हामी चाहिँ रम्बी समितिबाट, म इन्डिपेन्डेन्टबाट, इन्डिपेन्डेन्टबाट हाम्रो संसद
दुईजना छन् समितिबाट तपाईँ?
होइन, पञ्चायतबाट।
पञ्चायतबाट भाइ पनि
पञ्चायतबाट।
देख्न सक्नुहुन्छ।
राजु विष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रो सांसद राजु विष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गेल खोलावासीहरू सांसदज्यूलाई
तपाईँले चाहिँ हाम्रो गोर्खा छोरा।
तपाईँहरू रम्बी आउनुहुँदैछ?
सबैजना रम्बी जाउँ ल, सबैजना।
अहिले पनि बीजेपीमा हाल्ने हो नि, चोरलाई थोरै न भोट दिने हो। बुझ्नुभयो? चोरलाई दिनु हुँदैन, त्यही भएर त दुःख पाउँदैछ नि त। आफ्नै मान्छेले ठग्दैछ हामीलाई। तपाईँलाई कस्तो हो?
दर्शकहरूलाई फेरि पनि स्वागत छ हाम्रो SB07 Darjeeling हेर्नु हुने दर्शकहरूलाई। अहिले चाहिँ हामी गेल खोलाबाट जस्ट अब यहाँ 29 माइल आइसकेका छौँ। अनि राजु विष्टज्यूको जुन गेल खोलामा भव्य स्वागत भए, अब यहाँनिर जुन 29 माइलमा पनि यहाँ जनताहरू उहाँलाई भेट्नु एक्साइटमेन्टको साथमा उहाँ रहिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँलाई
सबैजना एक जग्गा आउनुहोस् न, सबैजना।
यहाँ देख्न सक्नुहुन्छ राजु विष्टज्यू, हाम्रो एमपी ज्यू आउनुहुँदैछ। अनि यहाँनिर 29 माइलमा पनि उहाँको स्वागतको लागि जनताहरू धेरै एक्साइटमेन्टको साथमा रहिरहनु भएको छ। 29 माइलमा पनि राजु विष्टज्यूलाई यहाँनिर उहाँको सेड्युल देख्न सक्नुहुन्छ। सर एक मिनट, राजु विष्टज्यू अलिकति सेड्युल भएको कारणले।